यति बेला हामीसँग नेपाली कंग्रेसका नेता सञ्जय गौतम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सञ्जय सर नमस्कार, स्वागत छ तपाईँलाई स्पेस फोके टेलिभिजनमा।
नमस्कार।
अब पछिल्लो समय जेनजी आन्दोलन पश्चात पुराना राजनीतिक दलहरूले के गरिरहेका छन्, अब उनीहरू कसरी अघि बढ्छन् भन्ने आम चासो छ। नेपाली कंग्रेसले के गरिरहेको छ बताउनुहोस् न।
हेर्नुहोस्, मुलुकको राजनीति साह्रै गम्भीर परिस्थितिमा छ। मुलुक साह्रै ठुलो अप्ठ्यारो परिस्थितिबाट गइरहेछ। नेपाली काङ्ग्रेसले गर्ने हरेक निर्णय युगान्तकारी हुन्छ। यस्तो बेलामा नेपाली काङ्ग्रेसको भूमिका नै प्रमुख हुन्छ कि नेपाली काङ्ग्रेसले कुन बाटो लिन्छ, कुन दिशा लिन्छ, के निर्णय गर्छ भन्ने कुरामा सबैको आँखा जानु, सबैको ध्यान जानु स्वाभाविक छ। तर नेपाली काङ्ग्रेसले अहिलेको परिस्थितिको विश्लेषण गरिरहेको छ, विवेचना गरिरहेको छ, हेरिरहेको छ र हामीले यो अब कसरी यो मुलुकको अहिलेको जुन परिस्थितिबाट यो मुलुकलाई कसरी निकास निस्किन सक्छ र मुलुकले कसरी स्थिर बाटो लिन सक्छ, डेमोक्रेसी पनि सुरक्षित रहने, अहिलेसम्म प्राप्त गरेका उपलब्धिहरू पनि बस्ने र विकास र समृद्धिको बाटो पनि अगाडि बढ्ने र अहिलेका सम्पूर्ण कुराहरूलाई सम्बोधन पनि हुन सक्ने यो बाटोमा काङ्ग्रेसले आफूलाई कसरी परिमार्जित गरेर, परिष्कृत गरेर नयाँ वातावरण र नयाँ परिवेशमा लिएर जाने भन्ने कुरामा हामी बिचमा गम्भीर छलफल, विचार विमर्श भइरहेको छ। अहिले हामी कुनै त्यस्तो ठोस निष्कर्षमा पुगिसकेका छैनौँ, तर हामीलाई के थाहा छ भने नेपाली काङ्ग्रेसले लिने निर्णयले नै मुलुकलाई दीर्घकालीन रूपमा एउटा ठुलो असर राख्छ र नेपाली काङ्ग्रेसले लिने निर्णय सोचेर, विचार गरेर, सबै पक्षलाई विवेचना गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ।
यति बेला नेपाली कंग्रेसमा केही पक्षले चाहिँ विशेष महाधिवेशनको माग पनि गरिरहेको चर्चा छ र हस्ताक्षर अभियान सञ्चालन गरेको कुरा पनि बाहिर आएको छ। खासमा के हो, यति बेला त सभापति उपचाररत हुनुहुन्छ, यस समयमा चाहिँ यो विशेष महाधिवेशनको माग गर्दा सत्ता त गुमायो गुमायो कंग्रेसले, अब पार्टी विभाजन हुने दिशातर्फ पनि अग्रसर भएको देखिन्छ नि।
नेपाली काङ्ग्रेस यथास्थितिमा अगाडि जान सक्ने परिस्थितिमा छैन। नेपाली काङ्ग्रेसमा आमूल परिवर्तन गर्नुपर्ने, यसका सोचमा, यसमा चिन्तनमा, यसका सङ्गठनमा नयाँ ढङ्गले नयाँ किसिमको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। तर त्यो भनेर हतार गरेर कुनै पनि निर्णय लिनु नेपाली काङ्ग्रेसका लागि, मुलुकका लागि नै प्रत्युत्पादक हुन सक्छ। त्यस कारण नेपाली काङ्ग्रेसले अहिले कुन बाटो लिने, कुन दिशा लिने भन्ने विषयमा साथीहरूको बिचमा केही कुराहरू आएका छन्। त्यो कुराहरू तपाईँले भनेको हो। हुन त म गृह जिल्लामा छु, मेरो पनि यहाँ घरमा तहस नहस छ। यो जेनजी आन्दोलनको नाममा केही अराजक तत्त्वहरूले मेरो घर पनि आगो लगाइदिएर ध्वस्त पारिदिएका छन्। म अहिले त्यसैले आफ्नो गृह जिल्लामै छु, यहाँका साथीहरूसँग भेटघाटको क्रममै छु, विचार विमर्शको क्रममै छु। अहिले यो विषयमा मैले तपाईँलाई केही ठोस कुरा भन्न सक्दिनँ, किनभने मेरो अब आदरणीय नेताहरूसँग, सेक्रेटरीहरूसँग, अरू साथीहरूसँग केही कुरा हुन सकेको छैन। म सभापतिसँग पनि सम्पर्क गर्ने कोसिसमा छु, तर मेरो उहाँसँग पनि कुरा हुन सकेको छैन। अन्य महामन्त्रीजीहरूसँग पनि खासै ठुलो कुरा हुन सकेको छैन। तर मलाई के लाग्छ भने कुनै पनि नेपाली काङ्ग्रेसले निर्णय लिनुपर्ने छ, नेपाली काङ्ग्रेसले आफूलाई करेक्सन गरेर लिएर जानुपर्ने पनि छ। यथास्थितिमा नेपाली काङ्ग्रेस अगाडि जान सक्ने परिस्थितिमा पनि छैन। तर हतार गरेर कुनै निर्णय गरिहाल्नु मुलुकका लागि, नेपाली काङ्ग्रेसका लागि ठुलो कुरा होइन, मुलुकका लागि प्रत्युत्पादक नहोस् भन्ने कुरामा हामी सबै गम्भीर र सचेत हुनुपर्छ। हामीले लिने निर्णयले नै भोलि मुलुकको राष्ट्रिय राजनीतिमा एउटा खालको नयाँ कोर्स डेभलप गर्छ। त्यसकारण यो विषय गम्भीर छ। यो विषयमा म अहिले मेरो व्यक्तिगत धारणा भन्दा पनि म सामूहिक रूपले नेताहरूसँग कुरा नगरिकन भन्न सक्ने परिस्थितिमा छैन।
जस्तै यसभन्दा अगाडि पनि लामो समयदेखि राजनीतिक दल र त्यसको नेतृत्व सच्चिनुपर्छ, रूपान्तरणदेखि लिएर पुस्तान्तरणसम्मका चर्चा परिचर्चा हुने गर्दथे। राजनीतिक दलहरूको अकर्मण्यताका कारणले यो स्थिति आयो मुलुकमा भन्ने आरोप पनि लाग्ने गर्छ। जेनजी आन्दोलन पश्चात चाहिँ नेपाली कंग्रेसले सिकेको पाठ के हो, प्रश्न पारिदिनुहोस् न।
होइन, म त तपाईँसँग सुरुदेखि नै दुई तिनवटा कुराहरूमा म स्पष्ट छु। म आफू व्यक्तिगत रूपले मेरो दृष्टिकोणमा कुनै पनि परिवर्तन आएको छैन।
हजुर।
नेपाली काङ्ग्रेसले जुन किसिमले नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग संयुक्त रूपले चुनाव लड्ने निर्णय गर्यो, नेपाली काङ्ग्रेसले गठबन्धनमा चुनावमा जान हुँदैन भन्ने कुरामा म सुरुदेखि नै स्पष्ट थिएँ। तर मेरो पार्टीले गरेको निर्णयलाई आत्मसात गर्नुपर्ने मेरो अगाडि बाध्यात्मक परिस्थिति थियो। म नेपाली काङ्ग्रेसको संस्थागत निर्णयभन्दा बाहिर जान सक्ने परिस्थितिमा थिइनँ। र मुलुकको सबभन्दा लार्जेस्ट पार्टी भएर नेपाली काङ्ग्रेसको पार्लियामेन्टमा आइसकेपछि सेकेन्ड लार्जेस्ट पार्टीसँग मिलेर उसैलाई लिड दिएर नेकपा एमालेसँगको सरकार निर्माण गर्ने जुन बाटोमा स्थिरताको नाममा गऱ्यौँ, जुन उद्देश्यले हामीले भोट माग्यौँ र माओवादीसँग हामीले गठबन्धन गरेर चुनाव लड्यौँ, एउटा परिणाम आयो।
आएको भोलिपल्टै हामीले फेरि एमालेसँग मिलेर सरकार बनाउनु अथवा सरकारमा जानु अथवा त्यसले फेरि स्थिरता दिन्छ र मुलुकमा समृद्धि दिन्छ भन्ने किसिमले सोच्नु नै हाम्रो गल्ती हो। मुलुकमा यो नेपाली काङ्ग्रेसले यो दुवैपल्ट आफ्नो जुन किसिमको बाटो निर्धारण गर्यो त्यो मुलुकका लागि, लोकतन्त्रका लागि, हामीले बनाएको सिस्टमका लागि, हामीले बनाएको उपलब्धिहरूलाई संरक्षण गर्नका लागि उचित थिएन जस्तो लाग्छ मलाई। त्यही कारण नेपाली काङ्ग्रेसले आफूले गरेका पुराना निर्णयहरूमा पनि रिथिङ्क गर्नुपर्ने परिस्थिति छ। कहाँ हामी चुक्यौँ, कहाँ हामीले गल्ती गऱ्यौँ, कहाँ हामीले बिरायौँ भन्ने कुरामा विचार गर्न आवश्यक छ।
हजुर।
र सुशासनका कुराहरू र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा हामीले बारम्बार पार्लियामेन्टमा र सेन्ट्रल कमिटीमा पनि कुराहरू नउठाएको होइन, उठाएको हो। हामीले आफ्ना कुराहरूलाई, हाम्रो आफ्नो दृष्टिकोणहरूलाई नेपाली जनताका सामु राखेको पनि हो। तर हाम्रो कुराहरू हामी सीमित मान्छेहरूले पार्टीभित्रबाट पार्लियामेन्टमा पनि र सेन्ट्रल कमिटीमा राखेका कुराहरूलाई हाम्रो नेताहरूले पनि बुझ्ने कोसिस गर्नु भएन। जनतामा एकदमै ठुलो निराशा थियो, जनतामा एकदमै ठुलो असन्तोष थियो। त्यसलाई एउटा यो जेनजी आन्दोलनको नाममा एक किसिमले त्यो उभार आयो, एउटा दुर्घटना भयो। सरकारले पनि संयमितता धारण गरेन, सरकारले दबाएरै म यसलाई नियन्त्रण गर्छु भन्ने सोच्यो, त्यो सरकारको महाठुलो गल्ती थियो। अब यसमा अन्य खालका अब त्यसपछिका घटनाक्रमहरूमा नाम जेनजी समूहको भए पनि काम चाहिँ अन्य अराजक समूहहरूले नै गरे भन्छु। यो विभिन्न किसिमका मान्छेहरूको, विभिन्न किसिमका इन्ट्रेस्ट ग्रुपहरूको घुसपैठले नै यो परिणाम आयो। र जे भए पनि अब मुभमेन्टको एउटा स्पिरिटलाई ख्याल गर्दा र ध्यान दिँदाखेरि अब त्यसलाई इग्नोरै गर्ने परिस्थितिमा पनि अहिलेको राजनीति छैन र त्यसलाई पनि सम्मान गर्दै अगाडि बढ्ने क्रममा नेपाली काङ्ग्रेसले आफूलाई अब यो विषम परिस्थितिमा सही दिशामा उभ्याउनुपर्छ। नेपाली काङ्ग्रेसले सही निर्णय गर्नुपर्छ र सही समयमा सही निर्णय नेपाली काङ्ग्रेसले गर्यो भने मुलुक अहिले पनि एउटा बाटोमा जान्छ र मुलुकमा स्थिरता आउँछ। होइन भने यो मुलुकले अझ ठुलो दुर्घटना भोग्नुपर्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।